नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। रसुवागढी नाकामा स्थापना भएको हेल्प डेस्कलाई स्थायी बनाउने प्रदेश सरकारको योजना, स्थायी संरचना निर्माणका लागि अध्ययन सुरु गरेको प्रदेश मन्त्री युवराज दुलालको भनाई। 3 नम्बर प्रदेशमा रहेको पर्यटकीय गन्तव्यहरूको प्रवर्धन, एकीकृत प्रतिवेदनसहित पर्यटकीय स्थलको प्रचार प्रसार र बलात्कार अभियोगमा पक्राउ परेका निवर्तमान सभामुख महराले पाए सफाई।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
समाचार अब विस्तारमा। कोरोना परीक्षणका लागि रसुवागढी नाकामा स्थापना भएको अस्थायी संरचनालाई बागमती प्रदेश सरकारले स्थायी हेल्थ डेस्क बनाउने भएको छ। रसुवागढी नाकाको अवलोकनपछि प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलालले सीमा वारपार गर्ने मानिसहरूको चेक जाँचका लागि स्थायी हेल्प डेस्क बनाउने जानकारी दिएका हुन्। नाकाबाट भित्रने मानिसहरूको प्रारम्भिक स्वास्थ्य परीक्षणका लागि स्थायी हेल्थ डेस्क आवश्यक देखिएकाले प्रदेश सरकारले निर्माण गर्ने प्रतिबद्धता उनले व्यक्त गरेका छन्। हाल प्रदेश सरकारले स्थायी संरचना निर्माणका लागि अध्ययन थालेको समेत मन्त्री दुलालले जानकारी दिए। अबका केही हप्तामा स्थायी संरचना निर्माणको काम सुरु गर्ने उनको भनाइ छ। हेल्थ डेस्क सञ्चालनका लागि प्रदेश अस्पतालबाट चिकित्सकसहितको टोली खटाउने निर्णय प्रदेश सरकारले गरेको उनले जानकारी दिए। कोरोना भाइरसको जोखिम रोकथाम तथा नियन्त्रणका लागि हाल उक्त नाका बन्द गरिएको छ। रसुवागढी नाकाबाट भित्रने मानिसमा कुनै संक्रमण छ छैन भनी पहिचान गर्ने व्यवस्था गर्ने बताइएको छ। बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलाल शरदले रसुवागढी नाकामा राखिएको हेल्प डेस्कको अवस्थाबारे अध्ययन समेत गरेका छन्। मन्त्री दुलाल सहितको टोली आइतबार नाकामा पुगेर त्यहाँको अवस्थाबारे जानकारी लिएका हुन्। हेल्प डेस्कमा भइरहेको गतिविधि र अहिलेसम्मका कामहरूको बारेमा मन्त्री दुलालले जानकारी लिए। हेल्प डेस्कमा रहेका कर्मचारीसँग मन्त्री दुलालले कसरी त्यहाँ आइपुगेकाहरूको जाँच गर्ने गरेको बारे जानकारी माग गरेका थिए। त्यहाँका कर्मचारीले चीनबाट आएका नेपाली वा चिनियाको सुरुमा अध्ययन गर्ने, भाइरस छ वा छैन भन्ने बारे बुझ्ने र 3 पटक जाँच गरेर मात्र पठाउने गरेको जानकारी दिए। निरीक्षणपछि मन्त्री दुलालले रसुवागढी नाका हुँदै चीनबाट आउने पर्यटकको स्वास्थ्य परीक्षणका लागि हेल्प डेस्क राखेको र यसलाई अझै व्यवस्थित बनाउने बताए।
अब अहिले यो नाकाको अन्य पूर्वाधारहरू चाहिँ नेपाल सरकारद्वारा निर्माणको क्रममा छ। अन्य पूर्वाधारतर्फ अहिले नजाउँ। रसुवागढी नाका जो हाम्रो सडक यातायातबाट जोडिएको नाका हो र यो नाकाबाट चीनबाट आउने अथवा संसारबाट जुनसुकै आए पनि यहाँ चीनबाट आउने पर्यटक नेपालीहरू सबैको स्वास्थ्य परीक्षणको लागि अहिले हामीले एउटा अस्थायी हेल्थ डेस्क राखेको छौँ र यो अहिले आइराखेको कोरोना भाइरस जसलाई कोभिड-19 भनिन्छ, यसको जोखिम र अन्य त्यस्तै रोगहरू, सरुवा रोगहरूबाट सबैलाई चाहिँ नसरोस् र सबै नागरिकको सुरक्षा होस्। नेपाल आउने नेपाली अथवा अन्तर्राष्ट्रिय सबै नागरिकहरूको स्वास्थ्य यही नाकाबाट हामीले स्क्रिनिङ गर्न सकौँ भन्ने उद्देश्यले।
कोरोनाको जोखिम र सरुवा रोगबाट बच्नका लागि रसुवा नाकामा अस्थायी संरचना निर्माण गर्ने योजना भएको बताए। सरुवा रोगहरूबाट सबैको सुरक्षा होस् भन्ने उद्देश्यले सरकारको तर्फबाट अहिले अस्थायी संरचना निर्माण गर्ने, आउँदा कुनै कुर्ने ठाउँको व्यवस्था गर्ने, स्वास्थ्य कर्मीको टोली राखेर प्रारम्भिक परीक्षणसम्म गर्ने व्यवस्थाका लागि अध्ययन गरेको बताए। मन्त्री दुलालका अनुसार चीनतर्फबाट आउने पर्यटकलाई आउन नदिएको बताएका छन्। सामाजिक विकास मन्त्रालयबाट नयाँ चिकित्सक राख्ने निर्णय समेत भएको छ। यसै अनुसार आवश्यक स्वास्थ्यकर्मीको व्यवस्था गरेर नाकालाई व्यवस्थित बनाउने योजना रहेको उनले बताए। प्रदेश नम्बर 3 सरकार हिमाली, उच्च पहाडी तथा तराई क्षेत्रका विभिन्न पर्यटकीय गन्तव्यहरूको प्रवर्धनमा जुटेको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय नेपाल भ्रमण वर्ष 2020लाई लक्ष्य गरी प्रदेश अन्तर्गतका प्राचीन संस्कृति, ऐतिहासिक विविधता, सम्पदा स्थल, धार्मिक स्थलका साथै नयाँ पर्यटकीय गन्तव्यको खोजी गरी पर्यटकलाई आकर्षित गर्न लागि हो। उक्त मन्त्रालयले गत मङ्सिर 30 गतेदेखि यही पुस 6 गतेसम्म महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको खोजी तथा प्रचारका लागि प्रदेशका 25 पत्रकारलाई त्यसतर्फ स्थलगत अवलोकन भ्रमण आयोजना गरेको थियो। भ्रमण कार्यक्रम अन्तर्गत सिन्धुलीको सिन्धुलीगढी, दोलखाको कालिन्चोक, भीमेश्वर मन्दिर, जिरी बजार, सिन्धुपाल्चोकको तातोपानी, बाह्रबिसे, मुडेको पहाडी केन्द्र, नुवाकोटको साततले दरबार, रसुवाको बेत्रावती, चितवनको सौराहा लगायतका स्थान अवलोकन गराएको थियो। पर्यटकीय क्षेत्रको प्रवर्धनमा सहयोग पुग्ने विश्वास छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री अरुण प्रसाद नेपालले पर्यटन क्षेत्र यस प्रदेशको विकास र समृद्धिको आधार भएको बताउँदै त्यसको प्रचार तथा प्रवर्धनका लागि विभिन्न सञ्चार गृहका पत्रकारलाई भ्रमण वर्षको पूर्व सन्ध्यामा स्थलगत अध्ययन तथा अवलोकन भ्रमण आयोजना गरेको जानकारी दिए। भ्रमणका क्रममा सिन्धुलीगढीमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगका साथै युद्ध सङ्ग्रहालय निर्माण गर्न लागि पाइएको छ। विक्रम सम्वत 1824मा तत्कालीन अङ्ग्रेजका तर्फबाट त्यस क्षेत्रलाई कब्जा गर्न किनलकको नेतृत्वमा आएका 2400 फौजलाई शाहको सेनाले आक्रमण गरी 1600 फौजलाई सोही वर्षको असोज 15 गते मारिदिएको इतिहास छ। तत्कालीन समयका युद्धमा प्रयोग गरिएका केही हात हतियारलाई हालसम्म सुरक्षित गरिएकाले तिनलाई सोही सङ्ग्रहालयमा संरक्षण गरिनेछ। यस्तै नुवाकोट दरबार हाल जीर्णोद्धारका क्रममा रहेकाले पुरातत्व विभागको सहयोगमा अहिले मर्मत कार्य भइरहेको छ। विक्रम सम्वत 1801 अगाडि काठमाडौँ उपत्यकाका मल्ल राजाको अधीनमा रहेको यस स्थानमा 1779 पुस 27 गते गोर्खामा जन्मेका राष्ट्र निर्माता पृथ्वीनारायण शाहले 20 वर्षमा राजा भए लगत्तै 1801 असोज 15 गते नुवाकोटमा आक्रमण गरी विजय प्राप्त पछि विशाल नेपाल एकीकरणका अभियान सुरुवात गरेको इतिहास छ। रसुवाको बेत्रावतीलाई हिन्दू धर्मावलम्बीले उत्तरगयाको रूपमा आस्था प्रकट गरी श्राद्ध गर्ने महत्त्वपूर्ण तीर्थस्थल भएकाले यहाँ धार्मिक पर्यटनको सम्भावना रहेको छ। चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका 10 स्थलमध्ये एक महत्त्वपूर्ण क्षेत्र हो। यहाँका वन्यजन्तु अवलोकनका लागि देश विदेशबाट पर्यटक आउने गर्दछन्। जिल्ला अस्पताल रसुवामा रहेको फिजियोथेरापी युनिटलाई सामग्री प्रदान गरेको छ। विपदको समयमा प्रभावितलाई वितरण गर्नका लागि पुनर्स्थापना सम्बन्धी सहायक सामग्री प्रदान गरेको हो। नेपालमा सहायक सामग्रीको उत्पादन कम हुने र विपदको समयमा अभाव हुने भएकाले प्राप्त भएको सामग्री भण्डारण गरेर राखिनेछ। विपदको समयमा मात्र यसलाई प्रयोग गर्न सकिने बताइएको छ। अन्य समयमा आएका बिरामीका लागि आवश्यक सामग्री रहेकोले यसको प्रयोग विपदको समयमा मात्रै गर्ने बताइएको हो। रसुवा अपाङ्ग पुनर्स्थापना केन्द्रले एक कार्यक्रमको आयोजना गर्दै 16 प्रकारका 75वटा सामग्री उपलब्ध गराएको हो। यसको बजार मूल्य 93,000 रुपियाँ रहेको बताइएको छ। ह्यान्डिक्याप इन्टरनेसनलको आर्थिक तथा प्राविधिक सहयोगमा केन्द्रले अस्पताल विकास समितिका अध्यक्ष रामशरण कुइकेललाई र अध्यक्ष कुइकेलले अस्पतालका डाक्टर दिपेन लामालाई फाइल हस्तान्तरण गरेका थिए। केन्द्रले दिएको सामग्री जिल्ला विपद व्यवस्थापन समितिको वेयरहाउसमा राखिनेछ। केन्द्रका कार्यक्रम अधिकृत छिरिङ लामाले अस्पताललाई उपलब्ध गराएको सामग्री आपतकालीन अवस्थामा मात्र प्रयोग हुने बताएका छन्। सुरुमा बिरामी जिल्ला अस्पतालमा जाने र आवश्यकता अनुसार युनिटमा पठाइनेछ। युनिटमा पुगेपछि जाँच गर्ने अस्पतालका डाक्टर लामाले बताएका छन्। बलात्कार प्रयासको अभियोगमा अदालतबाट सफाई पाएका निवर्तमान सभामुख कृष्णबहादुर महरा जेलबाट रिहा भएका छन्। दिल्ली बजार कारागारबाट रिहा हुँदा महरालाई स्वागत गर्न सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता हिमाल शर्मा र कार्यकर्ता पुगेका थिए। रिहा भएपछि छोटो प्रतिक्रिया दिएका महराले थुनामा रहँदा सबैले राम्रो व्यवहार गरेको भन्दै आभार व्यक्त गरे। साथै उनले आफू निर्दोष भएको बताए। अरू विषयमा पछि बोल्ने महराले बताएका छन्। संसद सचिवालयका एक महिला कर्मचारीलाई बलात्कार प्रयासको आरोप लगाएपछि महरा 19 असोजमा पक्राउ परेका थिए। उनलाई जिल्ला अदालत काठमाडौँले निर्दोष रहेको फैसला सुनाएको थियो। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली।
विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। काठमाडौँ उपत्यकामा विद्युतीय तार भूमिगत बनाउने महत्वाकांक्षी परियोजना सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार महाराजगञ्जबाट उक्त परियोजनाको कार्य आरम्भ गरेका छन्। पहिलो चरणमा काठमाडौँको महाराजगञ्ज र रत्नपार्क क्षेत्रमा तार भूमिगत गरिनेछ। त्यसलाई क्रमशः अन्यत्र विस्तार गर्दै लैजाने सरकारको योजना छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको निर्देशनमा नेपाल विद्युत प्राधिकरणले अगाडि बढाएको भूमिगत बनाउने कार्यक्रमको शिलान्यासपछि आयोजित सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विकासको नयाँ अध्याय सुरु भएको बताए। उनले विद्युत, टेलिफोन र इन्टरनेटका तार भूमिगत भएपछि सहरको सौन्दर्य बढ्ने उल्लेख गर्दै कुरूपताको अन्त्य हुने विश्वास व्यक्त गरे। उनले यसबाट आम जनतालाई पनि सहज हुने र सेवा पनि सरल रूपमा प्राप्त गर्न सकिने स्पष्ट पारेका छन्। सरकारले विकास निर्माणको कामलाई प्रभावकारी रूपमा अगाडि बढाएको जानकारी दिँदै उनले केही मान्छेलाई भने पिर परेको बताए। उनले विकास सबैको साझा नारा र कर्तव्य भएको स्पष्ट पार्दै त्यसलाई मजाक नठान्न समेत आग्रह गरे। प्रधानमन्त्रीले देशभर नै तुइन विस्थापनको काम अगाडि बढेको भए पनि एकाध स्थानमा रहेको तुइन देखाएर सरकारको आलोचना गर्ने गरिएको बताए। उनले दार्चुलामा मात्र दुईवटा तुइन बाँकी रहेको भन्दै त्यसलाई देखाएर आलोचना गर्नुको कुनै अर्थ नहुने स्पष्ट पारे। प्रधानमन्त्री ओलीले आगामी 2 वर्षभित्र देशका सबै स्थानमा विद्युत सेवा पुर्याउन सरकार लागि परेको र सोही अवधिमा नेपालले विद्युत निर्यात समेत गर्ने जानकारी दिए। 100 वर्षभन्दा बढीको अवधिमा नेपालको कुल विद्युत उत्पादन 500 मेगावाट मात्रै रहेकोमा पछिल्ला वर्षमा 500 मेगावाट थपिएको र केही समयभित्रै ठूलो मात्रामा विद्युत उत्पादन हुने अवस्थाको सिर्जना गरेको उनले बताए। अर्थमन्त्री युवराज खतिवड़ाले सत्तामा हुँदा 3-4% मात्रै आर्थिक वृद्धि गर्नेहरूले अहिले सरकारले राखेको 8% आर्थिक वृद्धिको लक्ष्य पूरा हुँदैन भनेर टिप्पणी गर्ने बताए। सोमबार ललितपुरको हरिहर भवन स्थित सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्रको नयाँ भवनको उद्घाटन गर्दै उनले पछिल्लो समय 6% भन्दा माथिको आर्थिक वृद्धिको बहस हुनु सकारात्मक भएको तर्क गरे। सरकारले एकपक्षीय ढङ्गले यी कुरा नराखेको बताउँदै उनले अङ्क र प्रभावले पनि यो कुरा देखाएको जिकिर गरे। खतिवड़ाले आफू मन्त्री भएपछिको 2 वर्षमा औसतभन्दा माथि उपलब्धि हासिल गर्न सकेको दावी गर्दै आर्थिक वृद्धिमा मात्रै नभएर सुशासन र भ्रष्टाचार निवारणमा समेत औसतभन्दा माथिको उपलब्धि भएको बताए।
अलिकति केही आर्थिक सुधार वित्त व्यवस्थापनमा लामो समय काम गरेका तर अहिले सार्वजनिक जीवनमा त्यति नदेखिएका र उनीहरू देखिएर प्रचारबाजीमा हिँड्न पनि नचाहने व्यक्तिहरू नेपालमै पनि छन्। त्यस्ता व्यक्तिहरूलाई बोलाएर छलफल गर्न सकिन्छ। त्यसो त हामी कहाँ अर्को पनि एउटा वर्ग छ, आफ्नो पालामा सिन्को नबाँच्ने, सेवा बाहिर गइसकेपछि मैले के के न गरेको थिएँ भनेर भन्ने, औसतभन्दा नीति निर्माणमा बसेर औसतभन्दा कम कार्य सम्पादन गर्ने, औसतभन्दा कम कार्यकुशलता देखिने, अहिलेको सरकारले औसतभन्दा सबै कुरामा माथि र धेरै माथि काम गर्दाखेरि सरकारको कार्यकुशलता भएन भनेर टिभीमा इन्टरभ्यू दिने उहाँहरूलाई पनि तपाईँहरूले चिनिरहनु जरुरी छ। यो मूल्याङ्कन सबै जनताले पनि गर्नु जरुरी छ।
कार्यक्रममा राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले तालिम केन्द्रले दिने तालिमको मोडलमा परिवर्तन गर्नुपर्ने बताउँदै केन्द्रलाई अनुसन्धान उन्मुख बनाउनु पर्ने बताए। तालिम केन्द्रको भवन 22,52,30,000 रुपैयाँमा निर्माण सम्पन्न गरेको हो। राष्ट्रिय सभाको बैठकले राष्ट्रिय सभा सदस्य दुर्गाप्रसाद प्रसाई र पूर्व संविधान सभाका सभासद सिद्धार्थ कुमार सोमानीको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। सोमबार बसेको बैठकले शोक प्रस्ताव पारित गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो शोक प्रकट गरेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले प्रस्तुत गरेको उक्त शोक प्रस्तावलाई बैङ्कको सर्वसम्मतिले पारित गरेको हो। बैठकमा दिवंगत आत्माको चिर शान्तिको कामनासहित 1 मिनेट मौन धारण समेत गरिएको छ। पूर्व सभासद सोमानी तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीका तर्फबाट 2064 सालको संविधान सभाको निर्वाचनमा समानुपातिक सदस्यमा निर्वाचित भएका थिए। उनको गत माघ 25 गते शनिबार उनकै निजी निवासस्थित झापामा निधन भएको थियो। त्यस्तै राष्ट्रिय सभाका वर्तमान सांसद उपाध्यायको भने फागुन 2 गते क्यान्सर रोगका कारण निधन भएको थियो। सांसद उपाध्याय 2074 सालको राष्ट्रिय सभाको निर्वाचनमा प्रदेश नम्बर 5बाट नेपाली काङ्ग्रेसका तर्फबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका थिए।
समाचार सक्नु अघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। रसुवागढी नाकामा स्थापना भएको हेल्प डेस्कलाई स्थायी बनाउने प्रदेश सरकारको योजना, स्थायी संरचना निर्माणका लागि अध्ययन सुरु गरेको प्रदेश मन्त्री युवराज दुलालको भनाई। 3 नम्बर प्रदेशमा रहेको पर्यटकीय गन्तव्यहरूको प्रवर्धन, एकीकृत प्रतिवेदनसहित पर्यटकीय स्थलको प्रचार प्रसार। र बलात्कार अभियोगमा पक्राउ परेका निवर्तमान सभामुख महराले पाए सफाई। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ, नमस्कार।